विशेष नमस्कार है। आज टकभर समष्टि अन्तर्गत टकभर लेप्चा बस्ती साथसाथै टकभर समष्टिमा नै टकभर समष्टिका एडवर्डजीका पार्टी है, जसलाई हाम्रो पार्टी भनेर भनिन्छ, उक्त पार्टीबाट समष्टिका टकभर समष्टिका युथ कोअर्डिनेटर साथसाथै पार्टी कोअर्डिनेटर भाइ शरण तामाङज्यूले हामी समक्षमा भागो प्रमोहमा को परिवारमा सामेल भएका छन्। अनि साथसाथै टकभर समष्टिका नै भागो प्रमो सरी हाम्रो पार्टी एचपी भन्छौँ हामी सर्ट फर्ममा, हाम्रो पार्टीका चिफ एडभाइजर टकभर समष्टिका चिफ एडभाइजर काका राजेन काका राजेन गतराजज्यू अनि भाइ युवा शक्ति युवा मोर्चा हाम्रो पार्टीका भाइ मनबे अनि हाम्रो कमल गतराजज्यू, यहाँहरूले आज हामी समक्षमा साथसाथै गोजा मोमोबाट गोर्खा जनमुक्ति मोर्चाबाट हाम्रो लेप्चा बस्ती शाखाका एउटा कठोर कार्यकर्ता सदैव तामाङज्यूले पनि 5जनाले आज हामी समक्षमा समर्थन जनाएका छन्। र यहाँहरूलाई मैले अघि पनि भनिहालेँ भाषणमा पनि है। र आज उहाँहरू आउनुको मुख्य उद्देश्य सायद अब अहिले हेर्दै जाँदाखेरि चाहिँ कति थापिस् भन्ने अघि हँसाउँदै पनि भने मैले होइन, कति थाप्यो भन्छ होला। र यो सबै थाप्ने साप्नेको कुरा केही पनि छैन, मासु भातमा पनि भन्छ होला अहिले कमेन्टमा होइन। र त्यो सबै नभएर चाहिँ उहाँहरू चाहिँ के को लागि भन्दाखेरि चाहिँ उहाँहरू हाम्रो पार्टीमा मतलब एडवर्डजीको पार्टीमा उहाँहरू हुनुहुन्थ्यो, तर सबै गाउँ डल्लै नै प्राय प्राय गाउँ नै प्राय प्राय टकभर समष्टि नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भएकोले गर्दाखेरि उहाँहरू पनि होइन हामी अर्कै भङ्गालो भएर बग्नु हुँदैन, अब एउटै भङ्गालो भएर एउटै भङ्गालोमा बग्नुपर्छ, जसले गर्दाखेरि चाहिँ गाउँमा आउने सहुलियतहरू हामीले अन्य दिशातर्फ नगएर चाहिँ हाम्रो गाउँमा आउनु सक्छ भन्ने हिसाबले चाहिँ उहाँहरू हामी समक्षमा आउनुभएका छन्। र कता कता उहाँहरूको अघिको उहाँहरूको सम्भाषण सम्बोधनमा सुन्दाखेरि कता कता उहाँहरूलाई जुन हाम्रो पार्टी छ त्यो उक्त पार्टीमा उहाँहरूको अलिकति मान्यता पनि नभएको जस्तो जस्तो पनि गुनासोहरू हामीले बुझ्न पायौँ। र हामीलाई हाम्रो परिवारमा उहाँहरू सामेल भए पश्चात यहाँहरू सबैलाई हामी सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति साथसाथै महकुमा समितिको पक्षबाट यहाँहरूलाई हामी स्वागत जनाउँदछौँ। Thank you so much.
नमस्कार सबैलाई है। हामी एक्चुलीमा चुनाव अगाडि नआउनेवाला पनि थियौँ, पछाडि आउनेवाला पनि, किनकि यस्तै कतिवटा कुरा पैसा थाप्यो भन्छ भनेर, कति केमा बिक्री भयो भन्छ भनेर। तर अब अहिले फिलहाल हामीले अब समयमा नै आएको पनि एउटा उचित लाग्यो र अनि हामी इलेक्सन अगाडि नै, यो चुनाव अगाडि नै हामी आउनु पर्यो अनि आफ्नो राजी खुसी साथ आएको हामी भन्दछौँ।
सुन्नुहोस् न, चुनाव अगाडि त भन्नु मिलेन, चुनावको अवधि नै आउनुभयो तपाईँहरू होइन।
हजुर हजुर
काहीँ न काहीँ अघि तपाईँहरूको अब नयाँ नेतृत्वले त भन्नु हुँदै थियो केही पायो केही लियो भन्ने कुरो, साँच्चै लिएको त छैन।
हजुर हजुर। यसमा कुनै होइन, यसमा हामी कुनै पनि लिएको छैनौँ, किनकि हामीले एउटा आफ्नै उद्देश्य ल्याएको छौँ कि अब आफ्टर चुनाव आफ्टर पनि हामी पनि यस पार्टीमा संलग्न भएर कुनै पनि डेभलप उन्नतिको काम गरौँ भन्ने हाम्रो एउटा विचार छ, त्यो रहेको छ।
किन मैले प्रश्न राखेँ तपाईँहरूको क्षेत्रमा भनेपछि अहिले मोटामोटी यहाँ हामीले देख्दाखेरि 10-12 जना मात्रै देखिरहेको छौँ होइन। 10-12 जना मात्र होइन होला नि त, त्यो 10-12 जनाले गर्दाखेरि काहीँ न काहीँ प्रश्न त जाग्यो नि त त्यो चुनावको समयमा।
यो त एउटा यो चाहिँ के छ भने यो लाप्चे बस्तीकोले मात्रै गरेको छ। आज त्यस्तै समय मिलेन, कतिवटा कुरामा अब हाम्रो मिल्दैन, अब कमान बस्तीमा एउटा गाडीको मिल्दैन, अहिले पानी परिरहेको छ, अब कति ठाउँबाट हाम्रो गाडी आउन सक्दैन। अनि एउटा कुरो रुपियाँ पैसाको पनि आउँछ, हामीले यो कतिवटा मिलाएको थियौँ हाम्रो कोअर्डिनेटरले पनि भन्दै थियो अहिले मेरोमा छैन, अहिले नबोलाउँ। अनि टकभर भ्यालीमै एउटा हाम्रो पार्टीको कार्यकर्ताहरूले एउटा प्रजातान्त्रिकको पार्टी कार्यकर्ताहरूले एउटा ठुलो एउटा जनसभा राख्नेछ, त्यस समय नै हामीले लिएर सबैलाई लिएर उहाँको पनि एउटा चित्त बुझोस्, उहाँहरूले पनि अब मन दुखाउँछ नत्र भन्ने कुरा भनेर चाहिँ यो हामीले अहिले चाहिँ भनिरहेको छौँ।
भनेपछि आउने दिनमा चाहिँ तपाईँहरूले आफ्नै समष्टि आफ्नै भ्यालीमा चाहिँ विगत रूपमा चाहिँ समर्थन जनाउनु हुने, अहिले चाहिँ मेन मेन जो कोअर्डिनेट गर्नुहुँदै थियो उहाँहरूले चाहिँ गर्नुभएको बुझ्नु आउँदा।
हजुर हाम्रो हजुर हजुर यस्तो छ। हजुर हाम्रो अब जति पनि हाम्रो पार्टीमा छौँ, हामीले जति पनि कोअर्डिनेट गरेर आएको छ हाम्रो भाइ शरणले, उताले घुमाइदिनुहोस् न उहाँले। अनि त्यो चाहिँ अब हाम्रो सरसल्लाह भइसकेको छ।
यो आफ्नो पार्टी रहँदा रहँदै अन्य पार्टी रोज्नुको तात्पर्य चाहिँ के, किन, कहाँ के चुक भयो, के मनदुख भयो, न पार्टीले केही दिएन कि, टिकट पाउनु भएन कि, केही पुऱ्याइदिएन कि?
होइन, एउटा यस्तो हुन्छ जहाँ पनि आफ्नो बोली लागेन भने, आफूले भनेको एउटा दुखेसो गुनासो पोख्दाखेरि लागेन भने त्यो ठाउँमा बस्नु उचित छैन। किनकि एउटा घरमा एउटै छोरा त छुटेर बस्छ, मन नमिलेर हो नि त, कि बाउले केही नदिएर भन्ने कुरा होइन नि त। तिनीहरूको घरमा उसको घरमा केही नमिलेर पनि त छुट्यो, एउटै छोरा पनि अलग्गै बाउ छोरा छुटेर बसेको हामी देखेको छौँ। यो पार्टीमा त अब के भनेदेखि धेरैवटा मन हुन्छ, त्यो मनहरू पनि एउटा मिल्नु पर्दो रहेछ भन्ने एउटा हामीले एउटा यो बुझ्यौँ।
विशेष त तपाईँको पूर्व अध्यक्ष भनौँ अब त होइन, उहाँलाई त धेरैले गरिब दुखीको एउटा मसिया भनेर भन्छ, प्रतिको कुरा सुन्छ भनेर भन्छ।
हजुर
तपाईँले यहाँ भन्नुहुँदैछ नसुनेपछि त हामी आएको भनिरहेको।
हजुर, कतिले भन्छ अब उहाँले अब जहाँ जहाँ गर्नु उहाँले हजुर यही सुनेर उहाँ जस्तै अब त्यहाँ जानुको एउटा कारण पनि त्यही थियो है, अब हाम्रो जति पनि दुःखहरू एउटा बुझिदिनुहुन्छ भनेर गएको।
पहिला जाँदाखेरि पनि तपाईँले त्यही बुझेर नै जानुभएको हो नि त।
अनि हामी जहाँ त गयौँ पनि, गएर कतिवटा अलि लाग्यो, त्यहाँदेखि पश्चात त्यहाँदेखि चाहिँ के भयो भनेदेखि अलिकति एउटा उहाँको गाइडनेस हुन्छ है, ब्याकिङ हुन्छ, उहाँको सल्लाहकार हुन्छ कतिवटा कतिजना है, उहाँसित हामी यसो हामीले एउटा मन मिलेन क्या, मन नमिल्दा चाहिँ हामी अब हामी यहाँ नरहनै बेस छ, किनकि हाम्रो यहाँनिर अब रह्यो भने हाम्रो इज्जतै हुँदैन, हाम्रो जग्गा छैन यहाँनिर भनेर चाहिँ मैले एउटा कोअर्डिनेटरसित सल्लाह पनि गरेको, उहाँले पनि त्यस्तै एउटा सल्लाह लिनुभयो अनि हामीले यो कदम उठाएको। यसमा चाहिँ अब कसै हाम्रो साथीभाइहरूले मन नदुखाउनु, किनभने एउटा कुरो जहाँ आफूलाई इज्जत हुँदैन, जुन जग्गामा आफ्नो जग्गा छैन हामी त्यहाँ बस्दैनौँ, अनि जहाँ इज्जत हुन्छ त्यहाँ हामी खोज्दै जान्छौँ, जहाँ पनि जहाँ हाम्रो ठाउँ राम्रो हुन्छ त्यो खोज्दै जान्छौँ, ताकि त्यहाँबाट हामीले कुनै पनि सहुलियत दिएर एउटा आफूभन्दा मुनिको आफूभन्दा गरिब दुःखी जनताहरूलाई हामीले एउटा पुऱ्याउन सकौँ भन्ने अब सक्छौँ भन्ने एउटा आशा पनि छ। त्यसै कारणले हामी यस प्रजातान्त्रिक मोर्चामा चाहिँ हामी आज सामेल भएका हौँ।
यदि भोलि गएर यस ठाउँमा पनि तपाईँहरूको मूल्याङ्कन नभएको खण्डमा फेरि खोज्न अर्को जग्गा जानुहुन्छ?
यसमा हामी चाहिँ के भन्छौँ भने यसमा चाहिँ हाम्रो धेरैवटा छ, गाउँका हाम्रो धेरै साथीभाइहरू छ है, अनि एकजनाले नभए पनि अर्कोले त खोज्नु सकिन्छ नि त है। किनकि यहाँ भाइहरूको त एउटा पहिला अब गोजामुमा हुँदाखेरि सल्लाहकार मै थिएँ, पहिला गोजामुमा पनि मै थिएँ, त्यहाँ कोअर्डिनेट गरेको थिएँ हाम्रो भाइहरू सबै हाम्रो अहिले प्रजातान्त्रिकमा रहने भाइहरूलाई उहाँहरूले राम्रोसितले अहिले मलाई सहयोग गर्नुभयो, सरसल्लाह लिनुभयो। तपाईँले नपुगेको सल्लाह हामी पुऱ्याउँछौँ त्यहाँ, हामीले नपुगेको सल्लाह तपाईँले त्यसलाई पुऱ्याइदिनुहोस् भन्ने एउटा आशा माथि कुरा राख्नुभयो। त्यसैले हामी यसमा हामी सामेल भएका हौँ।